गोप समष्टिका सभाध्यक्ष श्री दिनेश सुब्बाज्यू लगायत मञ्चमा विराजमान सम्पूर्ण भागोप्रमो बीजीपीएमका पदाधिकारी वर्ग, पञ्चायत समितिसित सम्बद्ध माननीयजन लगायत तल यसरी धेरै बेरदेखि उभिएर यो हाम्रो सङ्कल्पलाई, हाम्रो कार्यक्रमलाई सफल बनाउन अघिदेखि उभिनुभएका तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै मेरो यो छोटो वक्तव्य म राख्न चाहन्छु। भागोप्रमो अथवा बीजीपीएमले यसपल्ट 3 जना प्रार्थीहरू उठाएका छन्। म अनि खरसाङबाट अमर लामा सर अनि कालिम्पोङबाट रुदेन लेप्चा सर। र 3 जना एमएलए यसपल्ट जितेर पठाउनु भनेको अब हामी त्यो सरकारभित्रै हुनु, कारण टिएमसी सरकार फेरि पश्चिम बङ्गालमा ढुक्कसितले आउँदैछ भन्ने कुरा सबैलाई ज्ञात छ। टिएमसी सरकारले 294वटा एमएलए मध्ये 291 मात्र उठाएका छन्। 3वटा सिट यो पाहाडको निम्ति हाम्रो बीजीपीएम पार्टी श्री अनित थापाज्यूलाई उहाँसित एउटा अन्डरस्ट्यान्डिङमा छोडिदिएका छन्। यसकारण यो 3वटा सिट हामीले जित्नु भनेको हामी सरकारको एउटा अङ्ग भएर आउँदो दिनमा यो पहाडमा जुन प्रकारले अहिले शान्ति छ, यसलाई स्थायी रूपमा शान्त राख्ने हाम्रो कोसिस रहनेछ। यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यहाँको रोजगार, यहाँको नोकरी, यहाँको चियाबारी, यहाँको सिन्कोनाबारी, हरेक समस्याहरूलाई हामीले एक एक गर्दै त्यसलाई समाधान गर्दै जानेछौँ। त्यसो त 1986 देखि सुरु भएको यहाँको हिंसात्मक आन्दोलनले हाम्रो आर्थिक जीवनलाई, हाम्रो शैक्षिक जीवनलाई, हाम्रो सबै कुरालाई तहस नहस बनाएको छ, हाम्रो टुरिज्मलाई तहस नहस बनाएको छ। श्री अनित थापाज्यूले आएर उहाँले आफ्नो सोच र नयाँ विचार लिएर जब शान्तिको पथमा हिँड्नुभयो अनि यो पहाडलाई शान्तमय वातावरण यत्रो वर्षदेखि राखिरहनु भएको छ, त यसले निश्चय नै आउँदो भविष्यमा यो हाम्रो पहाडी इलाका, जिटिए एरिया, समतल एरियामा स्थायी शान्ति स्थापित हुनेछ। अनि तपाईँ हाम्रो छोराछोरी, नातानातिनी अथवा भाइ बहिनी, दाजुभाइको पढेलेखेका व्यक्तिहरूको उनीहरूको सुरक्षा हुनेछ, उनीहरूको निम्ति नोकरीको प्रावधानहरू खुलिनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र यस प्रकारले आजको दिनमा जुन हामीले यसरी प्रत्येक ठाउँ गएर साना साना सभाहरूद्वारा जे कुराहरू भनिरहेका छौँ, त्यो सत्य कुरा हो। हाम्रो ढाँट र छलको राजनीति छैन। जसरी बीजेपीले यत्रो वर्ष हामीलाई ढाँटेर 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 आश्वासनको भरमा उनीहरूले हाम्रो भोट मात्र लगेर गएको छ। यसपल्ट हामीले चाहिँ बीजेपीलाई चखाउने, बीजेपीलाई उनीहरूले गरेको बाचा, उनीहरूले हामीलाई झुक्काएको दण्ड दिने चाहिँ समय यही पालि एमएलएको इलेक्सन हो। र हामी सबैजनाले मिलेर यसपल्ट धेरैभन्दा धेरै मत दिएर हाम्रा प्रार्थीलाई जिताउनु पर्नेछ। अनि अनित थापाज्यूको हातलाई बलियो बनायो भने तपाईँ हामी सबैको जीवन सुरक्षित हुनेछ, सबै कुराको विकास हुनेछ भन्ने कुरामा म विश्वस्त छु। र हाम्रो यही सङ्कल्प छ, आउँदो दिनमा हामी मिलेर जसरी आजको यो परिवेश छ, जुन शान्त वातावरण छ, यही रहिराखेर अगाडि यसलाई विकास गर्दै जाने हाम्रो सङ्कल्पलाई तपाईँहरूले साथ दिनुभएकोमा, यत्रो बेर बसिरहनु भएकोमा तपाईँहरूलाई सबैलाई हार्दिक धन्यवाद दिँदै आउँदो चुनावको हाम्रो चिनो हजुरहरूलाई थाहा नै छ, तथापि यहाँ एकपल्ट म देखाउँछु। हाम्रो चिनो टर्च लाइट, हाम्रो चिनो टर्च लाइट, हाम्रो चिनो torch light. Thank you, thank you very much.
श्रद्धेय सर, उहाँलाई हामी नयाँनोर ब्लक कमिटीको सर्व जनताको तर्फबाट आन्तरिक हृदयले धेरै धेरै धन्यवाद टक्राउँदछौँ, किनकि उहाँको व्यस्तता भए तापनि उहाँले हामीलाई यो छोटो समय दिनुभयो र हाम्रो सम्पूर्ण जनता जनार्दनले आगोमै सोसियल मिडियाबाट बुझिसकेका छन् कि हामीलाई कसले फाँट्यो र हाम्रोमा कसले विकास अहिलेसम्म गरिरहेको छ, जुन चाहिँ गाडीहरू कुदिरहेको छ, बाटो कसले बनाइरहेको छ, बत्तीहरू बलिरहेको छ, कसको माध्यमबाट आइरहेको छ र त्यो सबै अहिले तपाईँहरूलाई मोटामोटी यङ जेनेरेसनलाई चाहिँ बताइरहनु पर्दैन। तथापि उहाँले छोटोमा तपाईँहरूलाई किन चाहिँ हाम्रो बीजीपीएमलाई जिताउनु पर्ने सो विषयमा आफ्नो सम्बोधनमा राख्नुभयो। उहाँलाई फेरि पनि म धन्यवाद दिँदै अब छोटोमा हाम्रो समष्टि संयोजक श्रद्धेय बानिस विनय सुब्बाले पनि आफ्नो समष्टि भन्दा पनि।